सालोम सम्पूर्ण प्रभुको जनहरूमा। आजको दिन हामी प्रभुको वचन पहिलो पत्रुस 5 अध्यायको 1 देखि हामी 4 पदलाई हेर्न लागिरहेका छौँ। अनि यहाँ यसरी लेखिएको छ, ख्रीष्टका कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले र एक सङ्गी एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरहरूलाई म आग्रह गर्दछु, तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर। करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर। र जब मूल गोठालो प्रकट हुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ। आमेन। यहाँ नि महिमाको मुकुटको विषयमा चर्चा गरेको छ। अनि महिमाको मुकुट चाहिँ कसको निम्ति तयार गरिएको छ अनि महिमाको मुकुट चाहिँ नि कस्तो मानिसहरूले प्राप्त गर्छ भनेर वचनले भन्छ भन्दा, भर्खरै पत्रुसले भन्नुभयो आफ्नो पत्रहरूमा कि जुन व्यक्तिहरूले परमेश्वरको बगालको हेरचाह करले होइन तर स्वेच्छाले गरेको हुन्छ, धनको लोभले होइन तर उत्साह साथ गरेको हुन्छ, अधिकार जमाएर होइन तर आफै एउटा जिउँदो उदाहरण बगालको निम्ति बनेर हेरचाह गरेको हुन्छ। ख्रिस्ट जो महान गोठालो हुनुहुन्छ उहाँ प्रकट हुने गर्दा उनीहरूले यो मुकुट प्राप्त गर्छ भनेको छ। अनि हामी महिमाको मुकुट प्राप्त गर्ने इच्छा राख्छौँ भने आज हाम्रो हृदयहरूलाई चौडा पार्न थालौँ। हाम्रो फ्री विलले हामी परमेश्वरको सेवा गरौँ। जसरी प्रभुले पत्रुसलाई सोध्नुभयो, योनाको छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? अनि पत्रुसले भने, म तपाईँलाई प्रेम गर्छु। प्रभुले तीनवटा कुरा भन्नुभयो, मेरो बगालको हेरचाह गर, मेरो पाठालाई खुवाऊ, मेरो भेडालाई खुवाऊ भनिकन। अनि आजको दिन नि साँच्चै नै हामीले जब हाम्रो स्वेच्छाले परमेश्वरको बगालको निम्ति हामी उनीहरूलाई खुवाउँछौँ, उनीहरूलाई हेरचाह गर्छौँ, हामी लोभमा प्रभावित भएर होइन, तर हामीले हाम्रो धनलाई चाहिँ नि परमेश्वरलाई हामीले आफ्नो धन बनाइकन उहाँ नै हाम्रो धन र रिवार्ड हुनुहुन्छ भन्ने त्यो उत्साह साथ जब तपाईँ अनि मैले जसरी ख्रिस्ट हाम्रो निम्ति एउटा इक्जाम्पल बन्नुभयो, बाटो बनिनु भयो, उहाँको जीवनशैली चाहिँ हाम्रो निम्ति एउटा इक्जाम्पल छोडिकन जानुभयो, उदाहरण छोडिकन, अनि बगालको निम्ति एउटा इक्जाम्पल बनिकन, एउटा असल उदाहरण बनिकन हामीले उनीहरूको जीवनलाई रेखदेख गर्न थाल्यो भने, हामीलाई दिएको मानिसहरूलाई, प्रभुको भेडाहरूलाई हामी हेरचाह गर्यो भने हामी चाहिँ महिमाको मुकुटको भागीदार हुन्छौँ। आमेन। प्रभुको अनुग्रह हामीमा बनेको होस्। सालोम।